देख्न सक्नुहुन्छ राइडरहरू हो, राम्रो रहेछ बाटो चाहिँ। केबल कार जाने बाटो चाहिँ यताबाट आयो गाइस, यहीँबाट चाहिँ। Lots of people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ हामी गौशालाबाट अब हामी चाहिँ थानकोटपट्टि लाग्दैछौँ होइन, र के कस्तो हुन्छ सर र हेर्दै जानु होला। र हामी चाहिँ अहिले एयरपोर्टको वरिपरि छौँ र भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हाम्रो चाहिँ बबाल राइड हुँदैछ। ए कस्तो खिचिँदैछ हेर त, ठिकै छ। अगाडि माथिसम्म देखिरहेछ नि होइन, अगाडि माथिसम्म देखिरहेछ नि। सो गाइस हामी चाहिँ सिधै जाने हो, यो आफ्नो साइड जाने हो कि, त्यही भएर मलाई चाहिँ अब पहिलोचोटिको राइड हो, खासै थाहा छैन। झन् हर्न बजाउँदैछ आउँछ यार, यो कस्तो यस्तो। हामी चाहिँ अहिले यार एयरपोर्ट जाने चाहिँ यताबाट जान्छ है गाइस, एयरपोर्ट जाने चाहिँ होइन, एयरपोर्ट चाहिँ यताबाट सही तरिकाले जान्छ होइन, यसरी यताबाट। अनि हामी चाहिँ अब सिधै जाँदैछौँ। काठमाडौँमा चाहिँ गाइस यति साह्रो भिड हुन्छ क्या, यो त अब नर्मल हो, अघि झन् कस्तो थियो कस्तो थियो है भिड, एकदम भिड हुन्छ क्या कुदाउनलाई नै। तर यहाँ चाहिँ कुदाउन चाहिँ एकदम मजा क्या, अब बिस्तारै सबैजना बिस्तारै होइन, एकदम लाइन पर्खेर मजाले हिँड्छन् क्या, आफ्नो आफ्नो लाइनमा हेर्छ मजाले। र यहाँबाट चाहिँ निस्किएँ है, र रैला तरिकाले चाहिँ हामी जाँदैछौँ। फेरि यहाँ त धेरै स्पिड कुदायो भने पनि फाइन हानिदिँदो रहेछ यार, त्यतिकै हानिदिन्छ कि, त्यही भएर स्पिड कुदाउनु नहुँदो रहेछ। फेरि कहाँ स्पिड कतिमा स्पिडहरू नै फेरि देखिँदैन क्या, यहाँ कति छ भनेर मेरो मोबाइल पनि देखिँदैन होइन, अलिक गाह्रो गाह्रो छ क्या गाइस। अनि फेरि स्पिड लिमिटै राखिदिएको छैन कि यहाँ, क्यामेरा चाहिँ राखिदिएको छ प्लस हान्ने। हामी चाहिँ रैला तरिकाले गइरहेको छौँ है। आमामा, जाम पनि मासुलाई कति धेरै हो, सक्यो मासुहरू त बाटो रहेछ नि त ठाउँ त यार, यस्तो ठाउँ त मौका छोड्नु हुँदैन नि त। ल मासुरी फेरि हामी जाम पनि मासुरी स्ट्यान्ड कतिवटा छ यो पनि यार। लाग्यो लाग्यो राइडरहरू देख्न सक्नुहुन्छ साथ गाइस, राइडरहरू काठमाडौँको राइडरहरू, सबै 101 छ राइडरहरू। आमामामा स्पिड हानेकै माथि क्यामेरा ठडाइरहेछ, 50देखि उपर पनि स्पिड कुदाउनु भएन, क्यामेरा तेर्साइरहेछ माथि। के गर्नु, बाटो त राम्रो छ नि, हुर्क्यौँ जस्तो लाग्छ नि, सही कि सही, तर अब मिल्दैन। पहिलोचोटि काठमाडौँमा माकुरी बाइक कुदाइयो गाइस, अब स्पिड पनि कुदाउनु मिल्दैन, के गर्नु। तलबाट चाहिँ बाटो छ क्या हो। साथीहरू सबै रेसमा लाग्यो है, race race race, bike race, सब गाइस bike race. कतिखेर स्टार्ट हुन्छ र जाउँला भन्दाखेरि यस्तो रेस खेलिरहेको छ कि गाइस, म चाहिँ खेल्दिनँ। स्कुटरले हुर्किसकेको छ भने सुल्तान झन् हुर्किसकेको छ अगाडि।
यहाँको बारेमा थाहा हुँदैन, तर मामा बस क्यामेरा लिएर बसेको हुन्छ, क्यास चाहिँ हानिदिइहाल्छ। अनि के गर्नु अनि? अनि भन्छ स्पिड बढी भयो भान्जा, गाह्रो छ। बरु मामालाई पैसा तिर्नुभन्दा त बरु बिस्तारै जाने होइन ल तिमी। अब यहाँ छ 50को स्पिड छ, अब 50को स्पिडभन्दा बढी हान्नै भएन। अब फेरि सिग्नल आयो, खुल्यो, अब खुल्यो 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 गाइस खुल्यो। सिग्नल राखिदिएपछि मान्छे होस् कि नहोस् रोक्नै पर्छ गाइस। खुल्यो खुल्यो बाटो खुल्यो। ओ माथि फेरि क्यामेरा राखिदिइरहेको छ। अब 50को स्पिड हाने कि त हानिदिन्छ। गौशालाको बाटो चाहिँ धेरै मान्छेहरू हिँड्दो रहेछ र क्यास पार्दो रहेछ। यताको चाहिँ अलिक कम्ती छ र खै क्यामेरा चलेको जस्तो लागेन हौ, फोटो खिच्दैन त हौ क्यास कि के। राइट सिग्नल आयो है, सिग्नल अब स्टार्ट भयो। फेरि जाममा परिएन, जाममा परेन, खुल्ली गयो नि। हिँड भाइ हिँड हिँड छिटो हिँड हिँड हिँड। यसरी काठमाडौँमा चाहिँ सिग्नल राखिदिएको छ र सर र जान पाइन्छ क्या। यहाँदेखि अगाडि पनि छ फेरि त्यस्तै सिग्नल। हरियो त बलिरहेछ गाइस, क्या नि स्पिड गएर त्यहाँ जानु भएन। काठमाडौँको रुल फलो गर्नै पर्छ। ठक्क फेरि बन्द भयो, स्टप भनेपछि सक्यो, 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 स्टप भनेपछि सक्यो। ल लाग्यो फेरि रेसिङमा, को फर्स्ट है को फर्स्ट भन्छ अरे यहाँ चाहिँ फेरि। लाग्यो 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 को फर्स्ट। वाउ, देख्न सक्नुहुन्छ राइडरहरू, ओ my God, 101 राइडरहरू छ यो चाहिँ। अब 101 राइडरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तै काठमाडौँमा चाहिँ है गाइस, रैला तरिकाले 101 राइडरहरू छ यहाँ चाहिँ। छिटो जानु पनि भएन, ढिलो जानु पनि भएन, एक धुनले जानु पर्यो। जतिजनाले यो भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र गाइस हाम्रो चाहिँ एकदम स्लो राइड भइराखेको छ है। नयाँ सुरुवात भएर होला गाइस, अलिकति अब गाह्रो गाह्रो हुन्छ नि त। कलङ्की आयो है गाइस, कलङ्की गाइस, बल्ल बल्ल कलङ्की आयो यार। अब हामी जान्छौँ रैला तरिकाले। र एक साइड चाहिँ हिँड्ने राखिदिएको छ भने यो चाहिँ उता जाने बाटो। बाटो त अहिले त के भएको छ भने त बब्बाल भएको छ क्या गाइस, बब्बाल गाइस। आडा चाहिँ अति छ हौ यस्तो पुऱ्याएर पनि गाह्रो छ। अनि यहाँ मुनि मुनिबाट जान्छ, यो चाहिँ उँभो बस पार्क जाने बाटो हो है। हामी थानकोट जाने बाटो चाहिँ यता लाग्नु पर्यो, हामी चाहिँ देब्रेपट्टि लाग्छौँ। स्वयम्भू सिधै कालीमाटी यता देब्रेपट्टि। हामी हिजो यता दाहिनेपट्टिबाट आएको थियौँ कालीमाटीबाट, र हाम्रो पनि खुल्लै छ। हामी खुल्ला भएको कारणले गर्दा हामी लाग्यौँ। अब हामी चाहिँ थानकोटपट्टि लागेको छौँ गाइस। अब चाहिँ कुनै सिग्नलहरू छैन, अब त स्पिड पनि चेक हुँदैन यहाँ चाहिँ। त्यही भएर यहाँ चाहिँ जति कुदाउन सक्छ भने कुदाउँदा हुन्छ होइन, तर अब अलिकति भिडभाड छ नि त, भिडभाडले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। एकदम कन्ट्रोलले कुदाउनु होस्।
एकैचोटि ब्रेक हाल्छ यार। यहाँ चाहिँ काम धमाधम भइरहेछ है त, काम चाहिँ एकदम तीव्र गतिले भइरहेछ यहाँ चाहिँ होइन।
लाउनु जाने क्या।
यस्तै हुन्छ विदेशतिर पनि। वाउ, गाडी नै ढलक्क हुँदो रहेछ यार। झल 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 गाडो बाटो चाहिँ एकदम बन्दैछ है यो चाहिँ। यहाँ चाहिँ माथि उता बनाउनलाई तर घुम्ने ठाउँ, यहाँबाट चाहिँ सट्ट घुमेर जान्छ क्या उतापट्टि। खतरा बन्दैछ यार बाटो चाहिँ, रैला तरिकाले बन्दैछ यार। बालेन शाह आएपछि चाहिँ जस काठमाडौँको विकास चाहिँ हुँदैछ। अब अरू नेताहरूले त कुरै नगरौँ होइन, बालेन्द्र शाहले चाहिँ गर्दैछ। Way to cable car, cable car जाने बाटो चाहिँ यताबाट आयो गाइस। यहाँबाट चाहिँ हामी केबल कार जान्छौँ होइन, चढ्ने बाटो चाहिँ यो हो। सर र मलाई केबल कार चढ्ने मन पनि छैन। लक्ष्मीलाई केबल कार चढ्ने मन छ भने बेग्लै कुरो, मलाई चाहिँ छैन। मन त छ होला, ठुलो कुरो पैसा हो। र हामी चाहिँ अब यहाँ माल भएको ठाउँमा आइपुगिसक्यौँ होइन। ल हामी चाहिँ फाइनली रुम आइसक्यो है। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हामी चाहिँ अब आइपुग्यौँ र भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।